मङ्सिर 1 गतेदेखि सुरु हुँदैछ नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो सिजन। देशभरका क्रिकेट प्रेमीहरूको नजर अहिले एनपिएलमा छ, किनकि खेल फ्लड लाइटमा हुँदैछ। पहिलो सिजनमा निराशाजनक प्रदर्शन गरेको लुम्बिनी लायन्सले यसपालि नयाँ जोस, नयाँ योजना र नयाँ रणनीतिसहित मैदानमा फर्किँदैछ। रूपन्देहीको एक्स्ट्रा ट्रेक ओभल मैदानमा अहिले लुम्बिनी लायन्सको अभ्यास चलिरहेको छ। मैदानमा फ्लड लाइट भएकाले अन्य टिमलाई भन्दा लुम्बिनीलाई केही एडभान्टेज हुनेछ। टिमका कप्तान रोहित पौडेलको नेतृत्वमा युवा र अनुभवी खेलाडीहरूको संयोजन देख्न सकिन्छ। सन्दीप जोरा, विवेक यादव, तिलक भण्डारी, अभिशेष गौतम, दिनेश अधिकारी, दुर्गेश गुप्ता, आदिल खान, विशाल पटेल, शेर मल्ल र दिलीप नाथ यी सबैको साथमा यो सिजन केही फरक हुने अनुमान गरिएको छ। त्यसमाथि थपिएका छन् एक अन्तर्राष्ट्रिय अनुभव अस्ट्रेलियन क्रिकेटर डार्सी सर्ट, जसले लुम्बिनीको ब्याटिङ लाइनअपमा नयाँ धार ल्याउने अपेक्षा गरिएको छ। पहिलो सिजनमा लुम्बिनी लायन्सको यात्रा सजिलो थिएन। 7 खेलमध्ये केवल एकमा जित, पोइन्ट्स टेबलको अन्त्यमा नाम। दुई सातादेखि लगातार अभ्यासमा जुटेको टोली अहिले पूर्ण रूपमा नयाँ ढङ्गले पुनर्निर्माण हुँदैछ। मुख्य प्रशिक्षकका रूपमा आएका छन् भारतका पूर्व अन्तर्राष्ट्रिय बलर टिनु योहानन, जसको अनुभव र प्रशिक्षणले टिम सशक्त बन्नेछ। त्यसैगरी कन्सल्टेन्ट कोचका रूपमा शक्ति गौचन र सुभाष खकुरेल, यी दुवै नेपाली क्रिकेटरका परिचित अनुहार, जो अब पर्दामुनि बसेर नयाँ रणनीति र योजना बुनिरहेका छन्। टिममा अब नयाँ ऊर्जा र एकता छ। हारेको सम्मान फिर्ता ल्याउने गरी यो सिजन लुम्बिनी लायन्स मैदानमा गर्जिनेछ।
मेरो नाम Adil Khan, wicket keeper batsman Lumbini लायन्सको लागि। हाम्रो एकदमै राम्रो प्रिपरेसन भइरहेछ। हामी लास्ट 2 विक्सदेखि यहाँ भैरवा र एक्स्ट्राटेकमा open nets, match scenario, match प्र्याक्टिसहरू राम्रै भइरहेछ। टिम एकदमै राम्रो सेप गरिरहेछ। सपोर्ट स्टाफहरू दिएर हाम्रो फ्रेन्चाइज ओनरले एकदमै राम्रो हामीलाई के अरे फेसिलिटीदेखि लिएर सबै कुरा राम्रै प्रिपेयर भइरहेछ। लास्ट 6 मन्थ्सदेखि जुन हाम्रो प्रिपेरेसन भइरहेको थियो इन्डियामा, मैले पर्सनल्ली गएर त्यही माइन्डसेट लिएर, हल्का पोजिटिभ माइन्डसेट लिएर अप्रोच लिएर आएको छु। त्यही नै अब टुर्नामेन्टमा लुम्बिनी लायन्सलाई विनिङ पर्फर्मेन्समा कन्भर्ट गर्नेछु। टिम स्पिरिट चाहिँ अब हाम्रो डे वानदेखि हाम्रो जे कुरा भएको थियो, सपोर्टिङ स्टाफदेखि लिएर हाम्रो क्याप्टेनले पनि हाम्रो सबैजना प्लेयरलाई कन्फिडेन्स दिँदै हुनुहुन्छ। होपफुली त्यो कुरा चाहिँ हामीले एज अ प्लेयर सबैजना हामीले ओनर, क्याप्टेन, सपोर्ट स्टाफलाई हामीले पोजिटिभ रिजल्ट दिनेछौँ। लास्ट 2 विक्सदेखि हामी यहीँ छौँ, डे नाइट प्र्याक्टिस गरिरहेको छौँ। सो होपफुली हामीलाई अलिकति धेरै नै सजिलो हुनेछ अरू टिमको कम्पेरिटिभली। ग्राउन्ड र विकेट चाहिँ एकदमै राम्रो थियो। ब्याट्सम्यानलाई पनि त्यति नै हेल्पफुल थियो, बलरलाई पनि उत्तिकै हेल्पफुल थियो, प्लस ड्यू फ्याक्टर पनि आएर थियो। सो होपफुली हामीलाई त्यसले कीर्तिपुरमा खेल्न जाँदाखेरि धेरै नै हेल्प हुनेछ।
शेर मल्ल। हामीले दुई तिनवटा नाइट म्याच खेलिसकेका छौँ होइन, अब नाइट सिनारीहरू पनि खेलिसकेका छौँ। होपफुली अझै एउटा नाइट म्याच खेल्छौँ होला। विकेट चाहिँ अब मैले सोचेभन्दा धेरै राम्रो विकेट पाएँ होइन। लास्ट पिएम कपमा खेल्दा चाहिँ त्यति राम्रो थिएन, चाहिँ अहिले चाहिँ विकेट एकदमै राम्रो विकेट छ। स्पेसली रातिको कन्डिसनमा चाहिँ एकदमै बोलरहरूलाई च्यालेन्जिङ पनि छ। सो राम्रो विकेट छ, राम्रो प्रिपरेसन भइरहेछ। सो यसको बेनिफिटहरू हामीलाई पक्कै नै मिल्नेछ।
राम्रो हुँदैछ। लास्ट 2 विक्सदेखि नै हामीले चाहिँ धेरै मिहिनेत गरिरहेको थियो र ओभरअल हेर्दाखेरि चाहिँ एउटा राम्रै भनौँ न सेटअप भएको छ हाम्रो एनपिएल 2 को लागि। दुइटै सिनारीलाई नै कभर गरिरहेको छु। 1 बजीतिर आउँछु, सिनारीहरू खेल्छु, त्यसपछि लास्टमा आएर चाहिँ कहिले भनौँ न ब्याटिङ प्र्याक्टिस, बलिङ सबै गर्छु भने चाहिँ कहिले चाहिँ म्याच पनि हामीले खेलिसकेको छौँ, 3-4वटा म्याचेसहरू खेलेको छौँ। सो हामीले चाहिँ दुइटै एरियालाई कभर गरेर चाहिँ बढिरहेको छौँ। हाम्रो होम ग्राउन्डको यो फेसिलिटी भएको कारणले डे नाइट म्याचमा चाहिँ धेरै नै हामीहरूलाई चाहिँ एडभान्टेज हुनसक्छ। ट्यालेन्ट हन्टको बेला हामीले 4-5 जना जति हामीले सिलेक्ट गरेको छु र 2-3 भोलि पर्सिसम्म हामीले त्यो पनि डिसिजन दिन्छु होला।